सुशील श्रेष्ठको धमाकेदार मास एक्सन फिल्म परिवर्तन हिजोदेखि देशव्यापी रूपमा हलमा लागिसकेको छ। चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दाखेरि बक्स अफिसमा कतिको धमाका मचाएको छ, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी माघे सङ्क्रान्तिको दिनबाट प्रदर्शनमा आएका तीनवटा धमाकेदार नेपाली चलचित्रहरू भाइरल गोर्खे, गोबर गणेश र मिरमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेका छन्। धमाका कस्तो भइरहेको छ, कुन फिल्म सुइके, कुन फिल्मले बवाल गरिरहेका छन् त, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी आजको दिनमा दुईवटा चलचित्रहरूको खुङखार भिडन्त हुँदैछ, चलचित्र गोबर गणेश र परिवर्तन। अगर बीच में जो भी आएगा खत्म हो जाएगा। बार्डर टूलाई के गर्ला त? बार्डर टूलाई खसी पछारे जसरी पछार्न सक्लान् कि नसक्लान् नेपाली फिल्महरूले, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र परिवर्तनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
यति बेला बोर्डर 2 पनि हलमा लागेको छ। के छ त? सनी देओलको आवाज डेन्जर, सुशील श्रेष्ठको एक्सन डेन्जर, सनी देओल डराएका छन् कि छैनन् ल भन्नुहोस्।
सनी देओलको डायलग के, ये 2.5 किलो का हात जब किसी पे पड़ जाए ना उसका हड्डी सड्डी कडा कुडुक हो जाएगा, होइन? यस्तो डायलग होइन त?
हान्छ।
खतरा डायलग हुन्छ यार।
अब सुशीलको एक्सनले तर्से कि तर्सेनन् त नि?
सुशीलको फेरि डायलग फेरि पारसलाई मन परे दरबार नत्र तरबार, सिधै हो।
होइन भने तरबाल भनेर होइन ड्याङलाङ्गै हानेर पल्टाइदिन्छन्।
अब यहाँनिर एउटाको तरबार, एउटाको 2.5 किलोको हात, यहाँ कसको बाजी होला त? यो प्रश्न चिन्ह खडा भएको छ। तर एक हिसाबले कुरा गर्ने हो भने अब बोर्डर त पहिलाको सफल फिल्म हो, बोर्डर 2 कस्तो गर्छ त्यो त हेर्न बाँकी नै छ। अब नेपालमा फेरि हिन्दी फिल्मको चलपल त राम्रै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ सबैलाई होइन। परिवर्तनको विषयमा चर्चा गर्ने भने परिवर्तन फिल्म अलिकति युनिक कन्टेन्ट निस्किएन के, थोरै कस्तो भने अब यता नरसिंह अवतारहरू होइन, अनि त्यसपछि बलिदानहरू जस्तै यस्तै टाइपको अलिकति मिक्स टाइपको मुभी भयो क्या अलिकति, त्यो भएर चाहिँ खासै नयाँ कन्टेन्ट नभएको भएर, अझै पावरफुल कन्टेन्ट नभएको भएर सुशील श्रेष्ठको त्यति बबाल एक्सन हुँदाहुँदै पनि राम्रो गर्न अलिक गाह्रो पो हुने हो कि भन्ने देखिएको छ। हुन त मैले यसको रिभ्यू पनि बनाएको छु, दुधको दुध पानीको पानी, तपाईँहरूले हेर्न नबिर्सिनु होला। जस फिल्म चाहिँ सफल चाहिँ हुनुपर्ने फिल्म हो, तर इतिहासै रच्ने खालको फिल्म, डेन्जरै धमाका गर्ने खालको फिल्म चाहिँ अलिकति होइन जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ त्यो तपाईँहरूको विचार कमेन्ट बक्समा लेखिदिनु होला। बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने त्यति सन्तोषजनक अवस्था छैन यो चलचित्रको। हिजोको दिनमा यसले लगभग लगभग 10 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अब आज शनिबार केही न केही फड्को चाहिँ मार्नुपर्ने हो। हुन त मङ्गलबार र बुधबारसम्म यसको परीक्षाको दिन रहेको छ, त्यति बेलासम्म चाहिँ एउटा केही बवाल गर्न पनि सक्छ होइन, के थाहा कायापलट हुन पनि सक्छ, हो कि भन्नुहोस् त, दर्शकहरू उर्लिएर जान पनि सक्छन्, जे पनि हुनसक्छ मङ्गलबार बुधबारसम्मको समयमा। अब आज शनिबारको दिनमा केही हिजोको भन्दा फड्को मारेको छ अथवा छैन, एकचोटि भिडियो हेरिदिउँ न त।
ल देखाउनुहोस् सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त, अब हेरौँ है त परिवर्तन
बाँडर
बाँडरलाई पुरै लखेटी लखेटी हान्न त पर्ने हो।
यो त नि सो त दुई दिनमै।
वात्तै घटिसक्यो नि, वात्तै गइसक्यो के।
ए आमा, होइन यार, एक्सन त डेन्जर छ त, किन मिलिगएको यसरी?
यस्तो हो सर, अब एक्सन त राम्रो हो होइन, तर कन्टेन्ट अझै पावरफुल भएन कि साँच्चै नै।
मतलब यो त परीक्षामा पास हुने कि फेल हुने भनेर त आजको दिनले निर्धारण गर्थ्यो नि त। आज परीक्षा दिन नपाई पास फेलको कुरा गरेर हुन्छ यार
होइन, बोर्डर टूसँग भिड्न अलिक सक्दैन सर परिवर्तन, सत्य कुरा यही हो।
है। सनी देओल तपाईँ यार, सनी देओल कहाँको, सनी देओल कहाँको चाहिँ सुशील,
सनी देओलसँग भिड्न सक्दैन। सनी देओल जेसुकै भन्नु न, हिन्दी फिल्मको नेपालमा कस्तो क्रेज छ तपाईँलाई थाहा छ नि।
त्यो भारतको सनी देओल होला यार, नेपालको त सनी देओल होइन नि त।
यस्तो होइन नि सर, यहाँ त फेरि नेपालमा त हिन्दी फिल्म त बवाल चल्छ नि फेरि उस्तै पऱ्यो।
के हार्ने हो,
अब परिवर्तन अलि डेन्जर निस्केको भए चाहिँ धोबी धुलाई गर्थ्यो बोर्डरको, अब अलिकति गाह्रो चाहिँ भयो यति बेला। सो चाहिँ घटाइदिए जस्तो लाग्यो मलाई चाहिँ धेरै ठाउँमा,
डेन्जर घटाएछ नि कहाँ, तर हल्का फुल्का राम्रो त देखियो है।
काठमाडौँमा चाहिँ धेरै घटायो। यता बिर्तामोडतिर चाहिँ राम्रो चलपल भइरहेको रहेछ, हिजो पनि हाउसफुल देखिएको थियो एउटा सो चाहिँ होइन। दमौलीमा हेरौँ त परिवर्तन, परिवर्तन है सेतो,
राइट, के हो यार, कुनै फिल्म नै चल्दैनन्, के भएको यार?
है सेतो,
यो राजनीतिक माहौलले हो कि के हो?
गाह्रो छ यस्तो हो क्या, जस्ता फिल्म पनि चल्दैन त, राम्रा फिल्म पनि चल्दैन, ठिकै फिल्म पनि चल्दैन, एक्सन फिल्म चल्दैन, अर्ग्यानिक पनि चल्दैन, त्यस्तो माहौल छ अहिले।
यामा केही बुझ्न सकिएन यार।
निर्वाचनको माहौल छ क्या, निर्वाचन
ल अचम्म भयो त नि यार।
अचम्म भइराखिएको छ क्या यहाँ। निर्वाचनभन्दा अगाडि त कुनै पनि फिल्म नचल्ने पो हो कि भन्ने।
तर बाँडर किन चल्यो?
बाँडर अब त्यही त हुन्छ र, अब के गर्नु, हिन्दी फिल्म चाहिँ चल्छ अब।
बाँडर
बाँडर बोर्डर टू ए गरेर चिच्याउने मात्रै अरू के होइन।
गरेर सनी देओल हावामा चिच्याएको चल्ने होइन, अरू नचल्ने यस्ता पाराले नि हुन्छ यार।
यस्तो छ अवस्था। अब के गर्ने, ए गरेर चिच्याएको चल्छ फेरि है। अब सनी देओलको एक्सन फेरि बबाले चल्छ कि, ए पाकिस्तान गएर पुरै होइन उनी धारै उखेल्ने, तोपै उखेलिदिने, यस्तो औडा औडा गर्छ नि एक्लैले। अर्को फिल्म थियो नि गदर, हो त्यस्तै गदर पनि त्यस्तै टाइपको थियो नि। यसमा पनि अब लगभग होइन बोर्डर 2 पनि अब लगभग आर्मीसँग सम्बन्धित, अब पाकिस्तान इन्डियाको युद्धसँग सम्बन्धितै हो होइन। ठिक छ, अब राम्रो गरोस्, जेसुकै गरोस्, अब हिन्दी फिल्मको हामीलाई मतलब भएन, तर अलिकति गाह्रो बनाइरहेको छ परिवर्तनलाई। जस साथ सपोर्ट दिनु होला सुशील श्रेष्ठको फ्यानहरूले, किनभने एक्सन बबाल छ फिल्मभित्र र तपाईँले साँच्चै नै एक्सन लभर तपाईँ हुनुहुन्छ भने तपाईँले यो फिल्मभित्र राम्रो पाउनुहुन्छ सबै कुराहरू, हलिउड लेभलको एक्सन छ, बबाल छ भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि आज कति कलेक्सन गर्ला सर?
आजको दिनमा सर गाह्रो छ सर, आजको दिनमा त 4-5 लाख कमाउनु पनि गाह्रो हुने हो कि भन्ने स्थिति देखिएको छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सन्नी पाजीलाई होइन सिङ्गल सिङ्गल भिडेर जितेका छन् त बल्छी धुर्वेले?
अब बल्छी धुर्वेको गोबर गणेश फिल्म पनि बवाल हो है, फेरि बवाल हो कि यस्तो राम्रो मास्टरपिस मुभी है, एउटा एउटा सानो सानो कुराहरू ख्याल गरेर बनाएको फिल्म यसलाई भन्छ, वेल क्राफ्टेड मुभी भन्छ। थोरै थोरै कुराहरूमा पनि मिस्टेक गरिएको छैन कि, हरेक कुराहरूलाई मजाले जोडिएको छ। हो यो फिल्म चाहिँ एकदमै मलाई मन परेको फिल्म। तर अब के गर्ने, मन परेर मात्रै के गर्ने, बक्स अफिसमा बवाल चाहिँ हुन सकिरहेको छैन। तर तुलनात्मक रूपमा हेर्ने हो भने जुन माघको 1 गतेबाट रिलिज भएका चलचित्रहरू त सबै सोत्तर भइसक्यो, अरू त गोबर गणेश चाहिँ अझै पनि टिकिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 50 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगाएको छ। अब आज शनिबारको दिनमा बोर्डर 2लाई धोबी धुलाई गरिरहेको छ अथवा छैन, एकचोटि हेरौँ न त। ल हेर्नुहोस् है त गोबर गणेश, गणेश ल हेर्नुहोस्, ओइ ओइ
यो आमा, तर सोच त काटेछ है यो फिल्मको पनि, तर सोच काटे पनि हल्का क्रेज चाहिँ छ कि, किनकि कन्टेन्टमा दम छ नि त यसको।
सोच अलिकति काटेको, तर हल्का रातो चाहिँ देखियो है, अलिकति रातो देखियो है। जोस् यो चाहिँ कस्तो भने पिकअप लिन्छ कि लिन्छ कि लिन्छ कि यही गरिरहेछ कि,
लिन्छ कि लिन्छ कि कुन दिनबाट यसले उछाल मार्छ भन्ने लागिरहेको छ कि मलाई यार अझै पनि।
किन कन्टेन्टमा दम छ, त्यो कारणले गर्दा पनि पिकअप लिन्छ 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 झैँ भइरहेको छ।
कहाँबाट लिन्छ थाहा छैन।
दसैँको बेलामा यस्तो फिल्म आउनु पर्ने कि बल्ल मजा आउँछ।
ए आमा, दसैँको बेलामा आएको भए त सन्नी पाजीलाई त यसरी बटारेर होइन यस्तो पारिदिन्थ्यो होला।
होइन, दसैँको बेलामा त सन्नी पाजी छैन नि त।
सन्नी पाजी आएको भयो कि
ए नेपालगञ्जमा हल्का हल्का देखियो यार आज है, ठिक छ, जे होस् ठिक छ, तर सो चाहिँ अलिकति कम भएको रहेछ होइन।
हल्का छ।
तर पनि बुकिङ चाहिँ जस हल्का फुल्का देखिएको छ, सेतै चाहिँ देखिएको छैन कि, हल्का फुल्का पनि देखिरहेको छ। यो सनी देओलसँग सिङ्गल सिङ्गल टी सर्ट खोलेर पुरा भिडन्त गरिरहेछन् कि बल्छी धुर्वेले। सनीको नि फेरि भूतले साथी हो होइन, 6 प्याक 8 प्याक त छैन सनी देओलको, छ र छैन।
छैन,
त्यही हात चाहिँ ठुलो हो कि अलिकति मोटो मोटो हो कि हात चाहिँ अलिकति।
2.5 किलोको हात हो। अनि फेरि बल्छी पनि त कम कहाँ छन् र होइन र,
बल्छी फेरि एक्टिङ हेर्नु न बल्छीको, आमामा एक्टिङ त यार मरिचमान श्रेष्ठ बबाल एक्टिङ गर्ने यार, दामी लाग्यो यार।
एक्टिङ बल्छीको कम डेन्जर छ यार।
सुपरस्टारहरूलाई पनि च्यालेन्ज दिने खालको एक्टिङ छ होइन, बबाल छ फिल्म, हेर्नु होला गोबर गणेश। साँच्चै साथ सपोर्ट दिनुपर्छ, अलिअलि रातो देखिएको छ, पिकअप लिन्छ कि भन्ने आश चाहिँ जगाएको छ, साथ सपोर्ट दिनु होला, मेरो चाहिँ यो अनुरोध रहेको छ। आजको दिनमा चाहिँ चलचित्रले त्यही हो सर, यसले पनि 4-5 लाख रुपियाँभन्दा माथि कमाउनु त अलिकति गाह्रै छ, लगभग 5-6 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गर्न चलचित्र मिरमिरे र भाइरल गोर्खेको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
यी दुईटा फिल्म त सुइकिए सर, नराम्रोसँग सुइकिए भन्ने सुनिएको छ, के सुइकिएकै हुन्
हो ए सो पनि लगभग छैन छैन भन्ने स्थितिमा पुगिसकेको छ, कता कता अब मल्टिप्लेक्समा होला, नत्र भने गाह्रो छ सर, एकदमै भयानक तरिकाले पछारिएका छन् सौगात मल्ल श्रेष्ठ यता भाइरल गोर्खेबाट र यता दयाहाङ राई, प्रकाश सपुत, त्यसै गरी यता सिर्जना निङ्लेको लगायतका कलाकारहरू यता मिरिमिरे चलचित्रबाट।
है?
हुन त दुइटै फिल्म हिट हुनुपर्ने खालको फिल्म त थिए, तर सोत्तर भएर पानी पनि माग्न नपाएर प्याक्ला प्याक्ला भएर अहिले दम तोडेको अवस्थामा पुगेका छन्। दुइटै फिल्म चिलिम भएको अवस्था छ। चलचित्र भाइरल गोर्खेले करिब करिब 23 लाख बराबर कलेक्सन गरेको हो भने यता मिरिमिरेले करिब करिब 27-28 लाख बराबर कलेक्सन गरेको, त्यही नै हो सर। अब गाह्रो अवस्था छ, अफिसियल बक्स अफिस कलेक्सन पनि सायद अब आउँदैन होला जहाँसम्म लाग्छ, आए पनि धेरै आउन सक्ने सम्भावना छैन, लगभग सिद्धि अब फ्लप बने यी फिल्महरू भनेर भन्दा पनि फरक पर्दैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त शनिबारको दिनमा कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.